हेलो साथीहरू अनि नमस्ते, स्वागत छ तपाईहरुलाई हाम्रो च्यानल माधव फ्यामिलीमा। म चाहिँ हुँ विनिता है। अहिले चाहिँ म बिहानको पानी खाँदैछु। अहिले चाहिँ 6:30 भइसकेछ। छोरी चाहिँ यहाँमा सुत्दैछ। भयो है, बुढो चाहिँ काममा हिँडिसके। अब चाहिँ म त्यही खानासाना पकाउने कामतिर लाग्नुपर्छ है। अब सधैँ त्यही एउटै काम हुन्छ अनि कति त्यही देखाउनु भने जस्तो पनि लाग्ने है। फर्केर फेरि गयो, फेरि फर्किनु फेरि छैन, गयो। छोरी चाहिँ बल्ल उठ्यो, उठ्ने बित्तिकै ठुस्स परेर बस्यो। दिनभरि दौडेको दौडे गर्ने अनि राति भएपछि चाहिँ खुट्टा दुख्यो भनेर उठ उठ चिया खाने होइन। नखाने भन्छ होला भनेको त खाने रे। कति राम्रो चरा हो के गयो। खाना पकाउनु लागेको है साथीहरू। मैले चाहिँ एउटा कुरा याद आयो कि मलाई चाहिँ त्यो हाम्रो मुकबाङको भिडियोमा प्रतिभा दिदीले चाहिँ त्यो काँक्राको अचारको रेसिपी अनि खसीको मासुको रेसिपी पनि बनाएर राख्नु है बहिनी भ्लगमा भनेर भन्नुभएको थियो। अनि मैले चाहिँ त्यही ठ्याक्क सम्झेँ कि अनि के भन्छ अरे मसँग मासु पनि छ, काँक्रा पनि छ, अब तिल पनि छ। सेतो तिल चाहिँ मैले अस्ति कालो तिलले बनाएको थिएँ नि त अचार, काँक्राको अचार, अनि मलाई चाहिँ त्यति मिठो लागेन ठिकै, तर त्यो सेतो तिलले बनाएको चाहिँ एकदम हामीले चाहिँ सेतो तिलले बनाएर खाने बानी भएको भएर कालो तिल चाहिँ मलाई त्यति ठिक लागेको थिएन। अनि मैले चाहिँ त्यही दिनमा सेतो तिल पनि किनेर लिएर आएको छु। खसीको मासु पनि अलरेडी घरमा छँदैछ है, काँक्रा पनि छँदैछ। अनि मैले चाहिँ सोचेँ अब सबै सामान भएको बेलामा है भिडियो पनि बनाइदिइहालौँ न भनेर है। रेसिपी भन्नाले त्यसो प्रपर रेसिपी चाहिँ होइन, मैले अब कसरी बनाउँछु म चाहिँ त्यसरी बनाएर देखाउँछु अनि त्यही नै राख्छु है, हेर्नु होला है। अनि तपाईँहरूले चाहिँ कसरी बनाउनुहुन्छ त्यो पनि कमेन्ट बक्समा गएर कमेन्ट गर्नु होला। हेर्नु है, यो चाहिँ खसीको मासु हो, यो चाहिँ मिक्सवाला हो, यो चाहिँ फलमासु होइन। हाम्रो चाहिँ बोसो हड्डी मासु सबै मिक्स छ। हेर्नु है, अब चाहिँ म यसलाई बनाउँछु है। को लागि आलु उसन्दैछु अनि यहाँमा तिल भुट्दैछु। यो चाहिँ सेतो तिल हो है। काँक्रा चाहिँ अलरेडी काटेर पनि नुन मोलेर राखिसकेँ मैले चाहिँ यसमा, यसबाट पानी निस्किन्छ नि त। यो खसीको मासु लिएको है साथीहरू, यो चाहिँ आधा किलो हो, धेरै छैन। अनि त्यो मासुमा हाल्नको लागि चाहिँ मैले टमाटर, प्याज अनि लसुन अदुवा हो, अनि यो चाहिँ जङ्गली धनियाँ हो, अनि यहाँमा खुर्सानी छ। म चाहिँ सुकेको खुर्सानी मनपर्छ कि मलाई चाहिँ, अनि सुकेको खुर्सानी हाम्रो ट्याक्क सकिरहेको छ, अनि त्यही भएर मैले चाहिँ हरियो खुर्सानी लगाएको। दुईवटा अकबरे छ, 5-6 वटा के भन्छ यो खुर्सानी, हरियो खुर्सानी है। यो चाहिँ गरम मसला भइहाल्यो, यो चाहिँ गेडा मसला हो। अनि त्यसपछि यो धुलो खुर्सानी, अनि यो अजिनामोटो, अनि मेथी र जिरा चाहिँ उता छ है। पकाऊँ है त मासु। तेल राखेँ मैले चाहिँ, तोरीको तेल। अहिले चाहिँ तेल तातिसकेको छ साथीहरू। अब चाहिँ म यसमा हाल्छु मेथी, जिरा है।
त्यसपछि यो अघि लिएको थिएँ नि त त्यो मसला पड्किन्छ जाऊ। अब त्यसपछि प्याज, प्याज चाहिँ रातो रातो भइसक्यो। अब म चाहिँ यसमा मासु हाल्छु। यो चाहिँ हो मासु। यो प्रेसर कुकर चाहिँ राम्रोसँग अट्देकै छैन कि यहाँ चुल्हामा, भाँडा सानो भयो, चुल्हा ठुलो भयो, त्यो भएर यसरी समातेर मासु चाहिँ यत्तिको भुट्यो है। अब म चाहिँ खुर्सानी हाल्छु यहाँमा। अघि किन नहालेको भन्दाखेरि चाहिँ अघि चाहिँ तेलमा एकदम खाएर आउँछ नि त, त्यही भएर नुन हालेर पकाउनु एकछिन, फेरि एकछिन है। मासुको पानी पनि सुक्यो। अब म यसमा खोर्सानी राख्छु। यो चाहिँ कश्मिरी खुर्सानी हो। दुईजना मिक्स गरौँ। ओहो हो हो हो, ल लसुन अदुवा पनि पाक्यो। अब चाहिँ म यसमा टमाटर राख्छु। टमाटरलाई चाहिँ अलिअलि नुन छर्केर एकछिन छोपेर राखौँ, अनि मजाले गल्छ कि चाँडै। टमाटर चाहिँ यसरी मजाले गलेछ, कस्तो मिठो बास्ना आउँछ है। म चाहिँ यो सँगसँगै धुलो खुर्सानी राख्छु थोरै है, अनि सँगै गरम मसला एकछिन चलाइदिउँ। यो मासु चाहिँ मजाले पाकिसकेको छ। अब यसमा म पानी हाल्छु, गर्छु अलिकति धनियाँ अहिले, अनि अलिकति चाहिँ पाकिसकेपछि ढक्कन लगाइदिउँ।
अब त्यसपछि 2 सिटी लगाउने है मात्रै, किनभने मासु मजाले पाकिसकेको छ नि त। मासु चाहिँ मैले मजाले धेरै बेरसम्म भुटेर पकाएको छु नि त, त्यही भएर 2 सिटी मात्रै लगाउने। त्यही पनि फेरि मासुको चुप्टा पनि पिस पनि सानो सानो छ, नत्र फेरि एकदमै लतक्कै भइजान्छ क्या। अनि त्यही भएर चाहिँ 2 सिटी लगाउने।
के हो यस्तो अनुहार? ए झगडा गर्ने होइन।
तरकारीमा 2 सिटी लाग्दैसम्म यो 2-3 दिन अगाडिको क्लिप्स रहेछ साथीहरू, हेर्नु है।
यहाँ त खै यहाँ आऊ त दुईजना, यहाँ आऊ दुईजना हेरौँ। यो चाहिँ कसले बनाइदिएको यो? अनि यो किन यस्तो गरेको त? हेर त यहाँ दुईटा, एउटाले एउटालाई, एउटाले एउटालाई। ल सिमरनले गीत गाउनु ल,
फुलेको बाटोमा फुलरी, फुलेको बाटोमा फुलरी, आशा छ तिम्रो होला नि, आउला नि आउला नि कोसेली भयो, जुनकेरी भनेको छ है।
ल छिटो। खै त जुनकिरी। ल मानवीको टर्न, छिटो।
तिम्रो त
सिमरानले चाहिँ गीत गाऊ, तिमीले चाहिँ नगीत गाउनु।
फुलेको बाटोमा फुलरी, आशा छ तिम्रो होला नि, आउला नि आउला नि जुनेली, के ल्याइदेऊ मायाले कोसेली। हो।
गुड।
हो हो भन्दा नि छोरी
के भन्छ त?
भन्छ। अनि भैया चाहिँ अस्ति तिम्रो मैले पढ्दै गीत गाउँदै गरेको होइन। ऊ त्यो ल्याउन, तेल ल्याउन। मैले चाहिँ यहाँ अचारको लागि तेल तताएको छु। यो चाहिँ ठुलो भाँडा किन छ भन्दाखेरि चाहिँ अघि मैले आमा छोरीलाई चाहिँ आलु फ्राई गरिदिएको थिएँ कि, अनि यहीमा पनि थोरै तेल थियो, अनि मैले चाहिँ त्यहीमा तोरीको तेल हल्का थपेर तताउँदैछु। कस्तो चरक चरक गरेको हो, पानी परेको क्या हो। अनि यहाँमा चाहिँ अचारको लागि काँक्रा हेर्न यसरी पानी निस्किन्छ नि, यो पानी चाहिँ नफाल्नु है। अनि त्यसपछि यो चाहिँ हो उसनेको आलु। अनि यहाँमा चाहिँ छ तिल, तिल केही चाहिँदैन। अब यसमा चाहिन्छ चुक, नुन, अनि त्यसपछि तेल भइहाल्यो है। अब म बनाउँछु है तेल। त्यता तेल तातिँदै गर्छ, म चाहिँ यहाँमा चाहिँ आलु मिसाइदिनु पऱ्यो, आलु है। त्यसपछि अघि काँक्रामा पनि नुन राखेको थियो नि त, अनि त्यही भएर थोरै नुन। पहिला यसलाई यस्तो गरौँ, म्यास गरौँ है। यो चाहिँ एकदम ग्रेभी टाइपको अचार हुन्छ कि, यस्तो मिठो। मलाई चाहिँ यो चाहिँ हाम्रो अमाजु दिदीले बनाउनु सिकाइदिनु भएको। अमाजु दिदी भन्नाले अब कतिजनाले चिन्नुहुन्छ है, सानो संसार युट्युब च्यानल भनेर छ नि त, उहाँले सिकाइदिनु भएको। यस्तो दामी लाग्छ यो अचार। म सबै भात नखा यो अचार मात्रै खा भने म सबै खाएर बस्न सक्छु कि साथीहरू। यति भयो। अब यसमा हाल्छु तिल, अब यसमा तेल। यहाँमा चाहिँ तेल तातिसकेको छ है साथीहरू। अब यसमा म मेथी पुऱ्याउँछु। अनि त्यसपछि यहाँमा छ 3-4 वटा अकबरे खुर्सानी। यहाँमा भात पाक्दैछ। खुर्सानीको गयो गयो गयो। अब यसमा राखौँ बेसार। अब यसलाई ज्वाइँ बनाऊँ यता। यो सबै मैले ज्वाइँ त्यो बनाइसकेँ है साथीहरू। अब यसमा म चुक राख्दैछु। अब यसलाई मोलौँ। एकदम सुक्खा सुक्खा जस्तो भयो भने चाहिँ अनि पानी राखेर मोल्नुहोस् है एकदम। खस्यो भाइ, भातमा सिटी पनि लाग्यो। यो चाहिँ अलिक थिक भयो जस्तो भयो, म चाहिँ थोरै पानी हाल्छु। कस्तो यो अचार बनाउँदाखेरि दिदीको याद आउँछ भाइ। दामी भयो अचार। जतासुकै ऊ चुनाव लागेको नि छोरी, चुनाव के इलेक्सन तिमीलाई थाहा छैन। ऊ कति धेरै ऊ यहीँ गाउँमा यहीँ चोकमै घर दैलो कार्यक्रम रहेछ। अब मैले झन् पकाइ भ्याएँ, अब मुकबाङ भिडियो बनाउनु पर्ला भनेको है साथीहरू। आज चाहिँ बनाउनु नपाइएला जस्तो। काहीँ न काहीँ कपिराइट लाग्छ कि क्या हो भाइ। ल अब ढिलो होला जस्तो छ मैले भिडियो बनाउनुलाई, नत्र भए हामी आमा छोरी बसेर मुकबाङ भिडियो बनाउन भन्ने सोचेको थिएँ आज मटन बनाएको बेलामा, तर नहुने भयो। छोरीलाई चाहिँ म खाना खुवाउँछु। म चाहिँ अहिले अब यो गीतहरू कहिले बन्द हुन्छ नि है, अनि त्यति बेला बल्ल बनाउनु पर्ला भिडियो है। ल हाम्रो मासु चाहिँ रेडी भयो साथीहरू है। मेरो मुकबाङमा लोकल चामलको भात अनि यो चाहिँ काँचो आँपको अचार अनि प्याज अनि सँगै खसीको मासु अनि यो चाहिँ काँक्राको अचार मेरो फेभरेट। थोरै आलु लगाएँ। के अरे के के चाहियो अरे?
Apple juice and
Apple juice यता पाउँदैन।
Lychee juice.
साथीहरू छोरीले चाहिँ मलाई, हामी चाहिँ आमा छोरी भएर ओके लुगा धोएर आएको, छोरीले चाहिँ मलाई ब्ल्याकमेल गर्न लाग्यो के। मैले हेल्प गरिदिएको साटो, तपाईँले भनेको साटो, मैले जे भने त्यही खानेकुरा किनिदिनु पर्छ अरे। ल अब उसलाई जुस चाहियो अरे अनि अरू के अरे चिप्स रे। भगवान् यस्तो।
अनि साथीहरू म चाहिँ दिउँसो एकछिन सुतेको थिएँ, म निदाएको बेला चाहिँ छोरीले मेरो कपाल यसरी बाँडिदिन्छ कि हेर्नु न। अनि त्यसपछि चाहिँ सँगै 3-4 बजीतिर चाहिँ एकदमै ठुलो हावाहुरी अनि चल्यो है।
ल ल ऊ हेर्नु न असिना सानो सानो।
अनि त्यसपछि पानी पनि पर्यो, सँगै असिना पनि पर्यो हेर्नु है।
ऊ
यस्तो डर लाग्ने भएको थियो नि आज चाहिँ।
ल असिना त आमा त यहाँभित्र पनि असिना आयो। पानी रोकेपछिको हाम्रो घर
ए।